नमस्कार। सुशासन र समृद्ध राष्ट्र निर्माणको यात्रा प्रारम्भमा स्वागत छ। 2079 सालमा भएको आम निर्वाचनमा मतदाताले नेकपा एमालेलाई समानुपातिकतर्फ पहिलो दल बनाए। अहिले नेकपा एमाले सदनको प्रतिपक्ष भूमिकामा छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई कंग्रेससँगको गठबन्धनबाट टुटाएर सरकार गठन गर्न सफल भए पनि प्रचण्डसँग यात्रा लामो हुन सकेन। पछिल्लो समय कोशी प्रदेशमा पनि गठबन्धन टुटाउन उसले गरेको प्रयासले पनि सार्थकता पाउन सकेन। यसबीचमा उसले ग्रासरुट अभियान चलायो। सामाजिक सद्भाव र एकतालाई बलियो बनाउन यही मङ्सिर 14 गतेदेखि समृद्धिका लागि सङ्कल्प यात्रा गर्ने उद्घोष गरेको छ। जनतासँग जोडिन विभिन्न अभियान सञ्चालन गरे पनि संसदमा प्रभावकारी भूमिका निर्वाह गर्न नसकेको आरोप एमालेमाथि छ। आन्तरिक लोकतन्त्र कमजोर भएको, सत्ता बाहिर हुँदा ऊ छटपटिएको र नेतृत्वका लागि सुसुप्त रूपमा सङ्घर्ष चलाइरहेको टिप्पणी एमालेमाथि छ। आजको यस अङ्कमा हामी प्रमुख प्रतिपक्षी दल एमालेको प्रतिपक्षीय भूमिकाको समीक्षा गर्नेछौँ। संवादका लागि अतिथि हुनुहुन्छ नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री ईश्वर पोखरेल। वरिष्ठ उपाध्यक्षज्यू, प्रारम्भमा स्वागत छ।
हजुर, धन्यवाद।
संवादलाई म कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँको पार्टी पनि चुनावपछि छोटो समय सत्तामा रह्यो, अहिले प्रतिपक्षको भूमिकामा छ। अहिलेको बीचको समयावधि सरकार र तपाईँ आफ्नो पार्टीलाई चाहिँ कसरी मूल्याङ्कन गर्नुभएको छ?
यसमा सत्तामा रह्यो भन्नुभन्दा पनि यो निर्वाचन जो 79 सालमा सम्पन्न हो, त्यो निर्वाचनको परिणामपछि हामीले परिणाम आइसकेपछि एउटा आफ्नो ओपिनियन, आफ्नो विचार हामीले बाहिर सार्वजनिक गरेका थियौँ। त्यो विचार के थियो भन्दा परिणाम यस्तो भइहाल्यो, यस्तो अवस्थामा मुलुकलाई थप निराशातर्फ जानबाट बचाउनको लागि, विग्रहबाट हुनबाट बचाउनको लागि मेजर पोलिटिकल पार्टीहरूको बिचमा एउटा ब्रोडर अन्डरस्ट्यान्डिङ गर्नुपर्छ र त्यो ब्रोडर अन्डरस्ट्यान्डिङबाट जानुपर्छ। यदि यस्तो नगर्ने हो भने फेरि हामी चाहिँ एउटा चाहिँ सत्ताको बडो घिनलाग्दो खेलको एउटा सिलसिला सुरु हुन्छ, त्यो कुरा नगरौँ। अब जे हुनु परिणाम यस्तो आए पनि पोलिटिकल स्टेबिलिटी दिनको लागि हाम्रो अधिकतम कोसिस हुनुपर्छ। त्यसको लागि हाम्रो मान्य प्रस्ताव के थियो भने मेजर पोलिटिकल पार्टीहरू बसेर सल्लाह गरेर एउटा कमन ग्राउन्ड बनाएर हामी जानुपर्छ भन्ने थियो। तर दुर्भाग्य के हो भने यो सँगसँगै एउटा रिलेट गर्नुपर्ने विषय के छ भने विसङ्गत पक्ष के रह्यो भने निर्वाचनपछि परिणाम कसैको पक्षमा पनि मेजोरिटी नआउँदा निर्वाचित भएकाहरूमध्येबाट सरकार बनाउनको लागि तालमेल मिलाउनु स्वाभाविक कुरा हो, बन्नु स्वाभाविक कुरा।
कोलुसनको गभर्मेन्ट स्वाभाविक थियो,
तर प्रमुख प्रतिपक्षीको विरुद्धमा प्रमुख प्रतिपक्षीलाई एक ल्याउनको लागि सत्तामा बसेकाहरूले गठबन्धन गरेर एउटा विचारविहीन, मान्यताविहीन, एउटा चरित्रविहीन ढङ्गको जो गठबन्धन गरे, एउटा वास्तवमा विसङ्गतिको सिलसिला त्यहीँबाट प्रारम्भ भएको थियो। जुन विसङ्गतिका कारणले निर्वाचनको परिणामपछि पनि सम्हालिएर मेजर पोलिटिकल पार्टीहरूले एउटा उचाइबाट त्यो चुनौतीलाई सामना गर्नको लागि आफूलाई प्रस्तुत गर्नुपर्थ्यो, त्यो कुरा सकेनन्। हामीले त्यो कुरा भनेका थियौँ होइन। अब जहाँसम्म निर्वाचनको परिणामपछि हामीहरू सरकारमा जाने खालको कुरा थिएन हामी, किनभने हामी त्यसमा आतुर पनि थिएनौँ, किनभने हामी सङ्ख्या होइन रोकेकै थियो, कहीँ न कहीँ होइन त्यो प्रश्न रोकेकै थियो।
त्यो सङ्ख्याले पनि काहीँ न काहीँ रोकेको थियो।
किन भन्नु होला भने सबभन्दा ठुलो मेजोरिटी कसैको आएन, लार्जेस्ट पार्टी नेपाली काङ्ग्रेस छ र सेकेन्ड लार्जेस्ट हामी छौँ। त यस्तो अवस्थामा हामी सरकारको नेतृत्व गर्ने खालको होडमा रहेनौँ। हामीले भन्यौँ मेजर पोलिटिकल पार्टीहरूले ब्रोडर अन्डरस्ट्यान्डिङ बनाऊ है, नत्र भने हामी जनतालाई डेलिभरी दिने कुरा चाहिँ का लागि लायक हुने छैनौँ भन्ने कुरा हामीले भनेका थियौँ। तर त्यो चिज त भएन। त्यो नभइसकेपछि अब जुन विकृतिको एउटा अनन्त सिलसिला सुरु भएको छ त्यो हामी भोग्दैछौँ अहिले।
अब तपाईँलाई अहिले लागिरहेछ अहिलेको सत्ता यात्रासँग जोडिएको सन्दर्भमा विकृत राजनीति नेपालमा प्रारम्भ भइरहेको छ, तर चुनावभन्दा अगाडि गठबन्धन थियो एउटा र चुनावपछि तपाईँहरूले समर्थन गरेर अर्को गठबन्धनको सरकार बनेको थियो र तपाईँहरूसँगबाट फर्केर फुत्केर फेरि त्यो पहिलाको गठबन्धनमा पुग्ने परिस्थिति कसरी सृजना भयो खास?
यहीँनिर एकदम तपाईँले ठिक कुरा जिज्ञासा राख्नुभयो। कस्तो भन्नु होला भने हाम्रो घोषित कुरा हो, नेकपा एमालेको घोषित कुरा के हो भन्दा त्यो पहिली गठबन्धन जुन तरिकाले जुन उद्देश्य राखेर जस्ता त्यो गठबन्धनप्रति हाम्रो सहमति छैन।
त्यो गठबन्धन भत्काउँछौँ,
त्यो गठबन्धन देशको हितमा संविधान अनुकूल कानुन अनुकूल छैन, प्रणालीलाई त्यसले सबल बनाउँदैन, त्यो गठबन्धन भत्किनुपर्छ भन्ने पक्षमा त हामी सुरुदेखि रहेकै हौँ। पछि पनि जब त्यो गठबन्धनकोलाई तोड्नुपर्छ भन्ने पक्षमा हामी थियौँ र हाम्रो प्रस्ताव एकदम जेन्टलम्यान प्रस्ताव के थियो भने नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टी भएको हुनाले गभर्मेन्टको लिड गरोस् भन्ने कुरा थियो। सहमति हुने हो भने त्यो गठबन्धनबाट आउट हुनु बाहिरिनु पर्यो एक। दोस्रो कुरा राष्ट्रपति र सभामुखको स्वाभाविक दाबी हामीले गरेका थियौँ। त्यस्तो अवस्थामा काङ्ग्रेस तत्पर त भएन। नभइसकेपछि गठबन्धन तोड्ने उद्देश्यका साथ जब पुष्पकमल दाहाल प्रचण्ड बालकोट पुगेरै कुरा भन्नुभयो, कुनै त्यसमा के बुझौँ भने कहीँ भ्रम रहनु हुँदैन।
त्यसमा तपाईँहरूले समर्थन जनाउनु भयो।
त्यो कुनै केपी ओली एमालेको अध्यक्ष र माओवादीका अध्यक्ष पुष्पकमल दाहालको बिचमा मात्रै वान टु वान कुरा भएको होइन। अरू पोलिटिकल पार्टीहरूको नेताहरूको समेत उपस्थितिमा काङ्ग्रेस बाहेक अरू पोलिटिकल पार्टीका लिडरहरूकै बिचमा पनि पुष्पकमल दाहालले कबुल गर्नुभएको थियो, उहाँ प्रधानमन्त्री हुने, राष्ट्रपति र सभामुख एमाले लिने भन्ने खालको कुरा त्यहाँ चाहिँ एउटा समझदारी भएको थियो। त्यो र गठबन्धनमा नरहने भनिसकेपछि हामी त प्राइम मिनिस्टरको लागि त रेसमा त थिएनौँ।
सर, मेरो प्रश्न त्यही नै हो, प्रचण्डलाई तपाईँहरूले फर्काउन कसरी सक्नुभयो र टिकाउन कसरी सक्नु भएन?
जब फर्काउन किन सक्यौँ भने गठबन्धनमा म रहन्न, अब नयाँ ढङ्गले अगाडि बढौँ भन्ने खालको कुरा भएपछि स्वाभाविक चाहिँ हामी त प्रधानमन्त्रीको लागि रेसमा त थिएनौँ।
तर टिकाउन,
टिकाउनको लागि त अब जो अवसरवादबाट ग्रस्त हुन्छ, अवसरवादबाट ग्रस्त भएका पात्रहरूले अवसरवादी खेल कुन बेला खेल्छन् हो, त्यसमा ठिक ढङ्गले बुझेनौ। हामीले त त्यस बेला गिभेन सिचुएसनमा बुझ्ने हो नि, भोलि कसले के के धन्दा गर्छ, के के अपराध गर्छ, के के अयोग्यता देखाउँछ, फट्याइ गर्छ भन्ने खालको कुरा त अन्दाज गर्न सकिएला। तर त्यस्तो धन्दा पनि धेरै दिन त चल्दैन, धेरै पटक त चल्दैन। तर त्यस बेला स्वाभाविक छ हामी पत्यायौँ, हामीले पत्यायौँ किन एउटा समझदारी भएको छ, त्यो समझदारीको आधारमा अब अगाडि जाउँला, मिलेर पार्टीहरू मिलेर जानुपर्छ भन्ने पक्षमा हामी थियौँ।
तर परिस्थिति त्यस्तो बनेन।
तर रहेन, बनेन।
अब तपाईँको पार्टी एमाले र माओवादी केन्द्रका यी दुईटै पार्टीको नामका अगाडि नेकपा छन्, तर तपाईँहरू खास पार्टी चलाउने कुरादेखि सत्ता चलाउने कुरासम्म चाहिँ मिल्न चाहिँ किन सक्नुहुन्न?
यसमा एउटा समस्या के हो भने यो नेपाल कम्युनिस्ट पार्टीका नाममा दुईटा मात्रै छैनन्, कति छन् तपाईँले गिन्ती गर्नु हो भने आधा दर्जन एक दर्जन भेट्न सक्नुहुन्छ कम्युनिस्ट पार्टीका नाममा। तर कम्युनिस्ट पार्टीका नाममा जोसुकै भउन्, मुख्य कुरा के हो भने यहाँको रियालिटीमा उभिएर ठोस ढङ्गले कसले आफूलाई अगाडि बढाएको छ हेर्नुपर्ने कुरा त्यो हो। यहाँको वास्तविकतालाई कसले एड्रेस गर्न खोजेको छ, यो चिज चाहिँ हेर्नुपर्ने जरुरत छ। यो सबै चिज के हो भने घोषणाबाट मात्रै होइन, वास्तवमा यो प्र्याक्टिस।
सर, तपाईँलाई त लाग्ला र तपाईँको पार्टीलाई लाग्ला हामी अरूभन्दा अलि थप अलि बढी कम्युनिस्ट हौँ, असली कम्युनिस्ट हौँ भन्ने लाग्ला, तर संसद विघटनको कुरा हेऱ्यो भने, नेकपा विघटनको कुरा हेऱ्यो भने चुनावमा फरक फरक गठबन्धन तपाईँहरूलाई राप्रपा प्यारो लाग्ने, माओवादीलाई कङ्ग्रेस प्यारो लाग्ने, सरकार गठन हुँदाखेरि एक ठाउँमा आउने टिक्न नसक्ने, राष्ट्रपतिको निर्वाचनले गर्दा दुईटा पार्टीलाई फेरि छुट्टा छुट्टै ठाउँमा लैजाने, यो परिस्थिति चाहिँ किन बन्दो रहेछ त खास?
यसमा एउटा कुनै एउटा दृष्टान्तसित त्यो कुनै आइसोलेटेड मात्रै हुँदैन, रिलेटेड, त्योसित रिलेटेड थुप्रै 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 विषयहरू जोडिएर आउँछन् हो।
जोडिएर आउँछन्।
जस्तो भनौँ संसद विघटनको कुरा, प्रष्ट कुरा अब म अलि तपाईँलाई टाइम लिएरै भन्न चाहन्छु।
प्लिज।
नेकपा एमाले र माओवादी केन्द्र बिचको एकता कसरी हेर्ने, त्यो यसको वस्तुनिष्ठ र समग्र समीक्षा त आउने दिनमा होला, अझै भइसक्यो होइन, त्यो होइन, म भनिहाल्छु।
तर हामीले हेर्दा त स्वार्थ मिलेर जोडिनु भएको रहेछ, स्वार्थ नमिलेर छुट्नु भएछ।
कुरो के हो भने हाम्रो पनि स्वार्थ थियो। स्वार्थ के थियो भने कम्युनिस्टहरू जुनसुकै डेभिएसनबाट आएका भए पनि करेक्सन हुँदै ठिक एक ठाउँमा आयो भने कम्युनिस्टहरूको मेजोरिटी हुन्छ। कम्युनिस्टहरूको मेजोरिटी भएको बेलामा सरकार बन्यो भने देश बनाउने कुरा हुनसक्छ, जनताको हितमा काम हुनसक्छ र वास्तवमा यो चाहिँ ऐतिहासिक र महान एकता हुन्छ भन्ने हामीले ठानेकै हो। र देश बनाइछ, दुनियाँलाई देखाइछ र बहुमत प्राप्त गरेको कम्युनिस्ट पार्टीले देश कसरी बनाउनु पर्छ भनेर त्यो चाहिँ हामी त्यसलाई साकार पार्छौँ भन्ने हामीले सोचेका हौँ। एमाले केपी ओलीदेखि हामी सबैले सोचेको कुरा यही थियो। तर कुरो के हो भने अर्कोतर्फ म चाहिँ एकदमै के भन्न चाहन्छु भने अर्कोतर्फ त त्यो आशय त थिएन।
निरन्तर क्रमभङ्गमा विश्वास गर्ने पुष्पकमल दाहाल प्रचण्ड क्रमभङ्गमा 2 वर्ष 3 वर्षपछि फेरि क्रमभङ्ग, छलाङ, महाविपत्ति, उहाँको त त्यही सिरिज हो। त उहाँ क्रमभङ्ग भने अब माओवादी चाहिँ त्यो विचार एक्जिस्टिङ विचारबाट पनि एक्जिस्टिङ अर्गनाइजेसनल सेटअपबाट पनि जान सकिँदैन भन्ने उहाँ विश्लेषणमा पुग्नु भएको थियो, क्रमभङ्गको बिन्दुमा पुग्नु भएको थियो। क्रमभङ्ग कसरी गर्ने त भन्दा नेकपा एमालेको राम्रो सङ्गठन र कार्यकर्तालाई घोडा चढ्न पाए हस्तिनापुर कब्जा गर्थे भन्ने उहाँको दाउ थियो। उहाँको दाउ त्यो थियो, हाम्रो आशय चाहिँ त्यो थियो अघि मैले भने। त यो दुईवटा आशय भने एक्सिडेन्टली इन्सिडेन्टली एक ठाउँमा त आए। अब आइसकेपछि के त्यही त तालमेल त मिलेन।
तर तपाईँको बुझाइमा तालमेल मिलेन।
नमिलिसकेपछि के भयो त भन्दा एक वर्ष बित्दा नबित्दा सुरु त भइहाल्यो, महान र ऐतिहासिक एकता भनियो। महान र ऐतिहासिक एकता, त्यो महान र ऐतिहासिक एकताले के गर्यो भन्दाखेरि हामी हाम्रो सोच अनुसार मुलुकलाई अगाडि लैजान चाहन्थ्यौँ, तर उहाँहरू त त्यो पक्षमा हुनुहुन्न थियो। के भने कब्जाको कुरा थियो। पुष्पकमल दाहाल प्रचण्डले कब्जाको लागि दुईवटा अनुकूलता देख्नुभयो। त्यो के देख्नुभयो उहाँले भने एउटा नेकपा एमाले नेतृत्व गर्ने केपी ओली अब धेरै दिन टिक्दैनन्, तिनी सिद्धिहाल्छन्, किन सिद्धिन्छन् बुझिहाल्नुभयो त मैले होइन। अर्को कुरा एमालेभित्र अन्तर्विरोधै अन्तर्विरोध छ। एमाले त लोकतान्त्रिक अभ्यास गर्ने नाममा, डेमोक्रेटिक प्र्याक्टिस गर्ने नाममा हाम्रो त एक ढङ्गले भने भर्टिकली डिभिजनको प्र्याक्टिस भइराखेको थियो लोकतान्त्रिकरणको नाममा। हामीभित्र अन्तर्विरोधको एउटा त्यान्द्रोमा पनि खेल्न सिपालु पुष्पकमल दाहालले एमालेभित्र अन्तर्विरोधको मुठै मुठा थिए। उहाँले त त्यो के देख्नुभयो भने आफ्नो लागि अनुकूल क्रमभङ्ग गरेर छलाङ लाउनको लागि अनुकूल देख्नुभयो। एउटा त फर्स्ट लिडर धेरै दिन टिक्दैन, अर्को यो पार्टीमा ऱ्याङ्क एन्ड फाइलमा पुरै अन्तर्विरोध छ। त्यस्तो अवस्थामा म चाहिँ एमालेको राम्रो सङ्गठन र कार्यकर्तामाथि कब्जा घोडा चढ्न सक्छु र हस्तिनापुर कब्जा गर्छु भन्ने उहाँको क्रमभङ्गबाट हो त्यो भयो।
त्यसैले फुटको परिस्थिति सृजना गर्यो। तपाईँहरू अहिले तत्कालीन नेकपा दुईटा तिनवटा पार्टीमा विभाजित हुनुहुन्छ, छुट्टा छुट्टै ठाउँमा हुनुहुन्छ, यो एकीकरणको सम्भावना कति छ अहिले?
हेर्नुहोस्, म त यो टु बी भेरी फ्रेङ्क तपाईँको यो प्रोग्रामको क्यारेक्टर अनुसारै पनि म प्रस्तुत हुन चाहन्छु।
प्लिज।
म के भन्न चाहन्छु भने म कमसेकम नेकपा एमालेको ईश्वर पोखरेल यो महान र ऐतिहासिक वामपन्थी एकता भन्ने यो तत्काल यो भ्रममा छैन।
भनेको त्यो सम्भव पनि छैन र सम्भावना पनि छैन।
अब यो त्यो भ्रम त्यो भ्रममा छैन। अब इमान्दार सबै इमान्दार विभिन्न पार्टीमा रहेका इमान्दार साथीहरूले सबैले राष्ट्रिय शक्तिहरू एकताबद्ध हुनुपर्ने आवश्यकता छ। त्यो राष्ट्रिय शक्ति एकताबद्ध हुनको लागि एमाले सुदृढ हुनुपर्छ। एमाले सुदृढ भएर मात्रै यो न्युक्लियसको रूपमा यसले भूमिका खेलेर सम्भव भएका सबै राष्ट्रिय शक्तिहरूलाई गोलबन्द गर्नुपर्छ। देश बचाउने, देश बनाउने यही मात्रै तरिका हो।
तपाईँ पूर्वी पहाडी जिल्लामा जन्मेर देशको उपप्रधानमन्त्री र नेकपा एमालेको वरिष्ठ उपाध्यक्ष हुनुभयो। कोअर्डिनेसन केन्द्र स्थापना हुँदा त्यसको एक सदस्य हुनुहुन्थ्यो। तपाईँ पछि माले हुँदै नेकपा र फेरि एमालेमा आइपुग्दा धेरै विभाजन देखिसक्नु भएको छ। वान लाइन कन्क्लुजनमा जाने हो भने नेपालका कम्युनिस्टहरू यति धेरै टुटफुटको श्रृङ्खलाबाट किन गुज्रिनु पर्दो रहेछ?
एउटा म उदाहरण सम्झन्छु, कहिले पनि बिर्सिन्न। उत्तर कोरियामा पहिले किम इल सुङ हुँदाखेरि कम्युनिस्ट कोरियाको मुक्तिको लडाइँ चलिरहेको बेलामा के भयो अरे भने यति धेरै पार्टी, यति धेरै पार्टी, उहाँले भन्नुहुन्छ आइतबारे पार्टी, मङ्गलबारे पार्टी, शुक्रबारे पार्टी, सोमबारे पार्टी जस्ता भए। त्यसपछि कम्युनिस्ट पार्टीको नामै नराखेर श्रमिक पार्टी, वर्कर्स पार्टी राखेको हामीले भनेर किम इल सुङले नाम भयो।
व्यवहारले नामसम्म बदनामको अवस्थामा पुग्यो।
भन्दाखेरि नेपालमा चाहिँ कस्तो भने कम्युनिस्ट पार्टीको नाममा अनेक धन्दा चलाउनेहरू त रहे। त्यस कारणले तर पनि अहिलेसम्म कम्युनिस्ट पार्टीको नाममा नै हामी छौँ। म के भन्न चाहन्छु भने जसले वास्तवमा देश र जनताको हितमा रियल सेन्समा काम गर्छ ऊ चाहिँ कम्युनिस्ट भएर रहन सक्छ, जसले गर्दैन ऊ बिस्तारै विलोप हुँदै जान्छ। त्यो हामी देखि पनि रहेका छौँ नि, विलोप हुँदै जानेहरू पनि हामी देखेका छौँ जो नयाँ ढङ्गले आफूलाई स्थापित। नेकपा एमालेको हकमा तपाईँ भन्नुहुन्छ भने अघि कोकेको कुरा सम्झनुभयो, त्यस बेलादेखि हामी निरन्तर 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 हामी कुनै विदेशीको न्यानो काखमा सुत्न गएनौँ, हामी कुनै उत्ताउला कामहरू गरेनौँ, हामी श्रमजीवी जनतामा निर्भर बसेर निर्भर रहेर यही देशमा परिवर्तनका मुद्दाहरूलाई अगाडि सार्दै हामी रह्यौँ। हामीमाथि के भएन, दमन, हत्या, अनेक ढङ्गका कुरा भए, तर हामी त टिकिरह्यौँ नि, हामी टिकिरह्यौँ।
हामी यो कम्युनिस्ट राजनीतिकै बारेमा चर्चा गरिराखेका छौँ।
तपाईँ एमालेका तत्कालीन महासचिव मदन भण्डारीसँग निकट हुनुहुन्थ्यो, सँगै सहयात्रा पनि गर्नुभयो। अहिले तपाईँ जबजको निकै प्रखर व्यक्ति पनि हुनुहुन्छ। अहिले त्यो ओजपूर्ण व्यक्तित्व बोकेका मदन भण्डारी जीवित हुन्थे भने कम्युनिस्ट राजनीति र नेपाल कहाँ हुन्थ्यो, कस्तो अवस्थामा रहन्थ्यो जस्तो लाग्छ तपाईँलाई?
मदन भण्डारी हिजो एउटा आन्दोलनको क्रममा सशक्त विचारको प्रवक्ता बनेर, विचारको वाहक बनेर देखा पर्नुभयो र उहाँले जनताको बहुदलीय जनवादको प्रवक्ता भएर जसरी देखा पर्नुभयो, त्यो अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको अनुभवको जगमा, आफ्नै कम्युनिस्ट आन्दोलनमा का अग्रजहरूले लिएका सकारात्मक विचारहरूको उन्नत निष्कर्षको जगमा, दर्शन र सिद्धान्तको जगमा त्यो विचारको उहाँ प्रवक्ता बन्नुभयो। त्यो विचारलाई सूत्रबद्ध गर्नुभयो, त्यसको प्रवक्ता बन्नुभयो, अगुवाई गर्नुभयो र नेकपा एमालेको विचार त्यो रह्यो। अब यति बेला नेकपा एमाले के अरे मदन भण्डारी रहनुभएको भए त मदन भण्डारी हिजो उहाँले भूमिका पुरा गर्नुभयो। आजको बारेमा के हुन्थ्यो भने आज त नेकपा एमालेका जो नेताहरू हुनुहुन्छ ती नेताहरूले नै अगुवाई गरिरहनु भएको छ नि, ती नेताहरूले नै जनताको बहुदलीय जनवादलाई सार्थक ढङ्गले कसरी कार्यान्वयन गर्ने भन्ने बारेमा चिन्तन मनन गर्नुभएको छ, घनीभूत प्रयत्नहरू गर्नुभएको छ र वास्तवमा समाजवादको आधार निर्माण गर्नको लागि पार्टी कसरी बनाउने, सङ्गठन कसरी बनाउने, विचारलाई कसरी व्यवस्थित गर्ने, शैलीलाई कसरी सुधार गर्ने र यो सबै कुरा चाहिँ मा केन्द्रित भएर लागिरहेछौँ। भनेपछि त अब मदन भण्डारी हुनुभयो, एउटा परिकल्पना गर्न सकिन्छ, उहाँ जोसुकै पनि गतिमा बाँच्या हुन्छ, गतिमा योगदान गरिरहेको हुन्छ। मदन भण्डारी त्यस बेलासम्म योगदान गर्नुभएको थियो, आजसम्म आउनुभएको दुईवटा हेपोथेटिकल उत्तर के हुनसक्छ भने अझै राम्रो ढङ्गले जान सक्नुहुन्थ्यो अथवा त्यसपछिका चुनौतीहरूलाई सामना गर्नको लागि त्यही सामर्थ्यका साथ प्रस्तुत हुन कठिनाइ पनि हुन सक्थ्यो। तर हेर्नु के पर्छ भने आजको नेतृत्वले वास्तवमा त्यो चुनौतीलाई सामना गर्ने आफूलाई सामर्थ्य बनाएको छ कि छैन हेर्नु चाहिँ त्यो पर्छ।
तर तपाईँहरूले प्रयास गरिरहनु भएको छ भन्दै तपाईँ हुनुहुन्छ र कतिपयले के भन्छन् भने आम मान्छेले गर्ने प्रश्न पनि के छ भने एउटा आफै पार्टीको पटक पटक प्रधानमन्त्री त्यही पार्टीबाट भयो, उहाँकी श्रीमती राष्ट्रपति हुनुभयो, उहाँको हत्यारालाई त पत्ता लगाउन सक्नु भएन, हत्याको कारण त पत्ता लगाउन सक्नु भएन, देश कसरी बनाउला, समाजमा अपराध अराजकता कसरी रोक्न सक्ला एमाले भनेर तपाईँमाथि प्रश्नका ओहिरोहरू छोड्छन् त फेरि कतिपयले।
मान्छेहरूले प्रश्नहरू गर्छन्, तर के भने हामीले के बुझ्नुपर्छ भने राजनीतिक उद्देश्यका साथ गरिएका षड्यन्त्रपूर्ण यस्ता हत्या अपराधका कतिपय कुराहरू धेरै धेरै लामो समयसम्म डिस्क्लोज नभइकन पनि रहन्छन्। हाम्रो मात्रै होइन, विभिन्न मुलुकहरूमा, इभन अमेरिकामा जोन एफ केनेडी मारिए, त्यो हत्याराको बारेमा सबै पत्ता लाग्यो। मैले के भन्न खोजेँ, पत्ता लाग्ने कुरामा धेरै, किन राजनीतिक षड्यन्त्रको अङ्ग बनिसकेपछि धेरै कठिन हुन्छ, एउटा कुरा यो। दोस्रो कुरा हामी के विश्वास व्यक्त गर्छौँ भने त्यो षड्यन्त्रपूर्ण हत्याको कुनै न कुनै बेला पर्दाफास हुन्छ, त्यो पर्दाफास गराउने कुरामा हामी लाग्नेछौँ।
मदन भण्डारीलाई कम्युनिस्ट पार्टीभित्र लोकतान्त्रिक बाटोमा लैजान कसरत गरेको व्यक्तिको रूपमा कतिपयले चित्रण गर्छन्, तर अहिले एमाले आफै हार्डकोर कम्युनिस्ट बन्न खोजेको जस्तो देखिन्छ। यो विरोधाभास के हो?
त्यो गलत हो, बुझाइ नै गलत हो। मदन कमरेडले चाहिँ कम्युनिस्ट पार्टीलाई त्यो सिद्धान्तलाई उहाँको भनाइ नै त्यो सिद्धान्त जीवनको लागि हो, सिद्धान्त चाहिँ जीवनको लागि हुनुपर्छ। हरेक चिज गतिमा बाँचेको छ, सिद्धान्त पनि, विचार पनि, सङ्गठन पनि, प्रणाली पनि गतिमा बाँचेको हुन्छ। गति मात्रै अन्तिम सत्य हो। गतिसित तालमेल मिलेन भने कुनै पनि चिजको अस्तित्व रहँदैन। त्यस कारणले अब कुन देशमा रुसमा भए जस्तो चिनमा भएन, चिनमा भए जस्तो यहाँ भएन, युरोपमा भएको सामन्तवाद विरोधी क्रान्तिको हुबहु नक्कल त रुसमा भएन, रुसमा रुस हुँदै हुन सक्दैन।
कहीँ पनि हुन सकेन त्यस्तो।
त्यस कारणले हाम्रो देशमा हाम्रो विशिष्टताको आधारमा हाम्रो जियोपोलिटिकल सेन्सिटिभिटीलाई ख्याल गर्नुपर्छ एक। दोस्रो कुरा हाम्रो जुन खालको एउटा अहिले सामाजिक सांस्कृतिक परम्परा छ, हाम्रो राजनीतिक पृष्ठभूमि छ, यो चिजलाई हेर्नुपर्छ। हाम्रो जनसङ्ख्याको कुरा हेर्नुपर्छ, हाम्रो सामाजिक सांस्कृतिक विशिष्टतालाई हेर्नुपर्छ, हामी जस्तो भौगोलिक बनावटको बिचमा बनावटसहित छौँ त्यो कुरालाई ख्याल गर्नुपर्छ। त्यस कारणले मदन कमरेडको भनाइ के रह्यो भन्दा हामीले हाम्रो विशिष्टतामा खुट्टाको नापमा जुत्ता खोज्नुपर्छ, जुत्ताको नापमा खुट्टा काट्ने होइन। त्यस कारणले सिद्धान्तले जीवनलाई गाइड गर्नुपर्छ भन्ने कुराबाट निर्देशित भएर नै उहाँ एउटा नवीन विचारको प्रवक्ता बनेर देखा पर्नुभएको।
ठिक छ, हामी एउटा नेपालको कम्युनिस्ट राजनीतिसँग जोडिएको एउटा विषय र प्रसङ्गतर्फ म तपाईँलाई लैजान चाहन्छु। नेकपा एमाले केन्द्रीय सचिवालयको 25औं बैठक 2080 भाद्र 9 गते सिराहा धनगढीमाई नगरपालिका सर्रे अम्बासमा आयोजना गर्यो। त्यो आफैमा निकै भावनात्मक र ऐतिहासिक पनि मानिन्छ। यो खास यसको ऐतिहासिक चाहिँ कुरा के हो बताइदिनुहोस् न अलिकति।
एउटा त अहिले हामी नेपाल कम्युनिस्ट पार्टीको हिरक जयन्ती मनाउँदैछौँ। कम्युनिस्ट पार्टी स्थापना भएको यो 75 वर्ष पुगेको अवसरमा हिरक जयन्ती मनाउँदैछौँ। त्यो हिरक जयन्ती पुरा गर्नको लागि जयन्ती मनाइरहँदा यो एक वर्षको अवधिमा हाम्रा कार्यक्रमहरू छन्। त्यो कार्यक्रमहरूमध्ये कतिपय हामीले इतिहास लेखनको कुरा छ, हाम्रा कतिपय सङ्घर्षका सबै गाथाहरूको सङ्कलनको कुरा छ, हामीले त्यस्ता स्मृति स्तम्भहरू निर्माण गर्ने कुराहरू छन्, सम्मान गर्ने कुराहरू छन्, ऐतिहासिक स्थलहरूको संरक्षण गर्ने कुराहरू छन्। यी विभिन्न कार्यक्रमहरू हामीले अगाडि सारेका छौँ। त्यही अन्तर्गत हामीले धनगढीमाई नगरपालिका सिराहाको सर्रे अम्बासमा त्यो बैठक आयोजना गर्नु, त्यही घरमा जहाँ चौथो राष्ट्रिय महाधिवेशन नेकपा मालेको चौथो राष्ट्रिय महाधिवेशन गरेका थियौँ, जुन महाधिवेशनले मदन भण्डारीलाई महासचिव चुनेको थियो।
चुनेको थियो।
त त्यो ठाउँ ऐतिहासिक ठाउँ भएको हुनाले हामीले त्यो ठाउँमा नै सचिवालयको बैठक गऱ्यौँ र त्यो ठाउँमा एउटा ठुलो स्मृति स्तम्भ निर्माण गर्ने हाम्रो योजना छ। त्यो काम प्रारम्भ भइराखेको छ। हामी वास्तवमा यो हिरक जयन्ती अन्तर्गत हिरक जयन्ती मनाउँदा गरिने विभिन्न कार्यक्रमहरूमध्ये एउटा महत्त्वपूर्ण कार्यक्रम त्यो पनि हो।
अब यो एमालेको ऐतिहासिक पार्टबाट हामी वर्तमानतर्फ फर्किन थालौँ। सामाजिक सद्भाव र एकतालाई बलियो बनाउन भन्दै यही मङ्सिर 14 गतेदेखि समृद्धिका लागि सङ्कल्प यात्रा गर्ने उद्घोष एमाले गरेको छ। अहिले सामाजिक सद्भाव र एकतामाथि चुनौतीको खतरा चाहिँ खास कहाँबाट हो?
यो हामीले गर्न खोजेको के हो भने हाम्रो देश बहुजाति, बहुभाषा, बहुधर्म, बहुसंस्कृति, भौगोलिक विविधता भएको देश हो। हाम्रो देश कुनै एउटा जातिको बहुमत भएको देश होइन, अल्पसङ्ख्यकहरूको देश हो। त्यस्तो अवस्थामा हामीले जातीय सद्भावलाई खलबलिन दिनु हुँदैन, धार्मिक सद्भावलाई कायम राख्नुपर्छ, भौगोलिक विविधतामा बसोबास गर्ने जनताको बिचमा एकतालाई हामीले कायम राख्नुपर्छ, त्यसलाई खलबलिन दिनु हुँदैन। हामी निरन्तर यो कुरामा जोड दिँदैछौँ। त्यसकारणले अब यो चिजमा हामीले जोड दिइरहँदाखेरि मूलत यसलाई टिकाउने भनेको राष्ट्रिय शक्ति सुदृढ भयो भने मात्रै यो टिक्न सक्छ। राष्ट्रिय शक्ति कमजोर भयो भने यो चिज कमजोर हुन पुग्छ। त्यसकारणले हामी यसमै केन्द्रित भएर राष्ट्रिय शक्तिलाई मजबुत बनाउन चाहन्छौँ। एउटा कुरा यो। दोस्रो कुरा, अहिले कहाँ खलबल छ देखिरहनु भएको छ, यसलाई चर्काउन त अनेक ढङ्गले खोजिँदैछ, बेला बेलामा बेला बेलामा यस्ता देखिरहेका छन्।
देखिरहेका छन्।
तर त्यो हजारौँ वर्षदेखि जो सिमेन्टेड ढङ्गले हाम्रो सामाजिक सद्भावमा टिकेको राष्ट्रिय एकतालाई अलिअलि चर्काउन खोजे पनि भत्काउन सकेका छैनन्। अहिले पनि कोसिस छ। फेरि मधेसमा के आन्दोलन गर्ने, जनजातिको नाममा अनेक आन्दोलन गर्ने, कहाँ के गर्ने, अनेक खालका कुराहरू छन्। र म दुःखका साथ के भन्न चाहन्छु भने यो काममा नेपालको राजनीति नेतृत्वमा बस्ने कतिपय व्यक्तिहरूले त्यसमा उत्प्रेरकको काम गरिरहेका छन्। जस्तो भनौँ कोशी प्रदेश, त प्रदेशको नाम र राजधानी तय गर्ने जिम्मा कसको? प्रदेश सभाको हो।
निसन्देह
प्रदेश सभाले गर्छ, उसको जुरिस्डिक्सनभित्रको कुरा हो त्यो, कसैले इम्पोज गर्ने कुरा आउँदैन। सबै प्रदेशको नामावली नामाकरण पनि त्यही अनुसार भयो। कोशीको पनि प्रक्रियाबाटै त्यो चिज टुङ्गियो, खुला छलफल भयो, बहस भयो, मत हाले मान्छेले, टिक लाएर मत हाले, टुङ्गो भयो। त्यो भइसकेपछि त्यसको लगत्तै चर्काउनको लागि कसले काम गर्यो थाहा छ? स्वयं अहिलेको प्रधानमन्त्रीजी उत्तेजक ढङ्गले बोल्नुभयो र उहाँका अनुयायीहरू त्यसको पक्षमा लागे कि लागेनन्। उहाँले नै भन्नुहुन्छ, प्रधानमन्त्रीको सिटिङ चेयरमा हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने 84मा हामीलाई जिताओ न, जातीय राज्यहरू बनाउँछौँ। उहाँकै एउटा अर्को प्रदेशको मुख्यमन्त्रीले भन्छन् राजधानी टुङ्गो लागिसकेका छ, नाम टुङ्गो लागिसकेका छ, यो नाम पनि बदल्छौँ, राजधानी पनि बदल्छौँ। यो कसलाई बढावा दिएको हो? मैले के भन्न खोजेको भने त्यो इलिमेन्टहरू त छन्, तर राजनीति नेतृत्व तहमा रहेका व्यक्तिहरूको गैर जिम्मेवार भूमिकाले त्यसलाई इन्फ्लेम गर्नु
सर, हामी यसमा आउँला। तपाईँले कोशीको प्रसङ्ग उक्क्याउनु भएको छ। तपाईँलाई म एउटा पार्टीको नेताको रूपमा मात्र होइन कि एउटा पाको राजनीतिज्ञको रूपमा यो प्रश्न गर्न खोज्दैछु। कोशीमा जस्ता खाले राजनीतिक प्रकरणहरू देखिएका छन् त्यो परीक्षण क्षेत्रीय पार्टी शक्तिशाली बनाउने र ती क्षेत्रीय पार्टीले केन्द्रीय राजनीतिमा चाहिँ अस्थिरता ल्याउनको निम्ति चाहिँ परीक्षण गर्न खोजिएको छ भन्ने आक्षेप छ, यसमा कति सत्यता छ?
होइन, आक्षेप लाउँदा। तर जस्तो हाम्रो पोजिसन मैले भन्ने हो, जस्तो हाम्रो पोजिसन अरूको के के छ तपाईँ विश्लेषण गर्नुहोस्, त्यसमा मेरो दृष्टिकोण पनि भनौँला। जस्तो हामीले के गर्यौँ, हामी कोशी प्रदेशमा सबभन्दा लार्जेस्ट पार्टी, हामीलाई एक सिट नपुगेको हो। हामीले स्वाभाविक रूपमा दाबी के गर्यौँ भने मुख्यमन्त्री त नेकपा एमालेबाटै हुनुपर्ने हो, तर हाम्रो सिट पुग्दैन। हाम्रो सिट पुग्दैन, नपुगेपछि जसले पुर्याएर ल्याउनुहुन्छ हामी हाम्रो मत दिन्छौँ। हामी के चाहन्थ्यौँ भने कोशी प्रदेशमा मध्यावधिको दुर्भाग्य नदोहोरियोस्। मध्यावधि किन गर्ने अहिले त, कमसेकम त्यो कार्यकालभरि सरकार टिकोस्, सरकारले डेलिभरी दियोस्, हामी त्यो चाहन्छौँ। त्यस कारणले हाम्रो जोड त्यसमा थियो। त्यो जोड दिइरहँदाखेरि तर त्यो त इग्नोर भयो, गठबन्धनका पक्षधरहरूबाट त इग्नोर भयो। इग्नोर भएपछि तमासा देखियो, अहिले देखिँदैछ। मैले चाहिँ यसमा के भन्न चाहन्छु भने हामीहरू जहिले पनि नेकपा एमाले पारदर्शी ढङ्गले जिम्मेवारीपूर्वक भूमिका खेल्न चाहन्छ। हो, कतिपय हाम्रा केही असावधानीका कुरा पनि हुन सक्छन्, भएका होलान्, तर हामी सचेतनतापूर्वक जिम्मेवारीपूर्वक भूमिका खेल्छौँ, पारदर्शी ढङ्गले भूमिका खेल्छौँ। जस्तो कोशीकै हकमा मैले बताइहालेँ कि हामी एक सिटले बहुमत छैनौँ। ए बाबा, हामीले मुख्यमन्त्री दाबी गर्नु स्वाभाविक हो, होइन तपाईँहरू दिनुहुन्न भनेदेखि जसले आउनुहुन्छ पुर्याएर हामी हाम्रो मत हालिदिन्छौँ।
यो कोशीकै प्रसङ्गमा जाने हो भने तपाईँकै पार्टीका सहकर्मीलाई आक्रमणसम्मका गतिविधिहरू हुन थालेका छन्। कतिपय राजनीतिक रूपमा खुलेका व्यक्तिबाटै, कतिपय राजनीतिक रूपमा नखुलेको एउटा समूहबाट चाहिँ त्यो अराजकता देखिरहेको छ। यो चाहिँ के हो?
यो त एमालेलाई चौतर्फी ढङ्गले जो आक्रमण गर्ने एउटा षड्यन्त्रपूर्ण अपराधपूर्ण सिलसिला चलेको छ, त्यसकै एउटा अभिव्यक्ति हो त्यो। एमालेको विरुद्धमा षड्यन्त्रपूर्ण र अपराधपूर्ण ढङ्गले हमला गर्ने जो सिलसिला चलेको छ त्यसकै एउटा ठोस अभिव्यक्ति हो त्यो, हामीले बुझेका छौँ। त्यसमा भित्रका बाहिरका यो त्यो अनेक हुन सक्छन्, अनेकको साँठगाँठ हुनसक्छ। तर के म तपाईँलाई यो कार्यक्रममा भन्न चाहन्छु भने हामी ती कुनै पनि षड्यन्त्र र हमलालाई सशक्त ढङ्गले प्रतिवाद गर्छौँ, पराजित गर्छौँ।
तर तपाईँकै पार्टीका पूर्व केन्द्रीय सदस्यसम्म यो समूहमा हुनुहुन्छ र तपाईँका पार्टी अध्यक्ष र तपाईँको पार्टीलाई ठुल्ठुला आरोप र आलोचना गरिरहनु भएको छ
एउटा कुरा के हो भने नि, त्यो आरोप लाउने फत्तुर लाउनेहरूले त्यो एमालेलाई आक्रमण गर्ने धेरै एपिसोडमध्ये एउटा एपिसोड हो त्यो, कमजोर एपिसोड हो, होइन?
भनेको तपाईँहरूलाई सामान्य नै लागेको छ।
त्यसलाई त हिम्मत हुनेले त प्रमाणित गरे भयो नि। तपाईँलाई बताइदिउँ यो यसको कनेक्सन कहाँ छ।
प्लिज
जुन बेला केपी ओली प्रधानमन्त्री भएको बेलामा चुचे नक्साका लागि नेपालका सबै पोलिटिकल पार्टीहरूलाई एक ठाउँमा ल्याउनको लागि ऐतिहासिक भूमिका खेल्नुभयो। त्यो ऐतिहासिक भूमिका खेलिसकेपछि हाम्रै छिमेकी मुलुकका राज्य संरक्षित सञ्चार माध्यमहरूबाट त्यो कुरा प्रारम्भ भयो। अहिले जो मान्छेहरूले त्यसको हवाला दिँदैछन् त्यसैलाई सिरानी हालेर बोल्दैछन्। केपी ओलीले देशभक्तिको, राष्ट्रिय स्वाभिमानको, स्वतन्त्रताको, स्वाधीनताको, अखण्डताको बारेमा तर्कसङ्गत ढङ्गले, बलशाली ढङ्गले कुरा उठाउँछन् अनि हमला प्रारम्भ हुन्छ। यसको नेक्सस कहाँ छ, कनेक्सन कहाँ छ? यो कनेक्सन बुझ्नुपर्छ कि पर्दैन?
भनेको चुच्चे नक्सासँग तपाईँले यो प्रसङ्गलाई जोडेर ल्याउँदा यो भारतले गर्न खोजेको आक्रमण हो।
होइन, मैले आफ्नो भाषामा भने,
तपाईँको भाषालाई त मैले त्यसै गरी बुझेँ त।
होइन, मैले होइन, ठिक छ, बुझ्नुहोस् त, बुझ्न पाउनुहुन्छ। म के भन्न चाहन्छु भने त्यो तपाईँ त्यसको क्रोनोलोजी हेर्नुहोला, समय क्रोनोलोजी हेर्नुहोला। जब त्यो चिज भयो त्यसको लगत्तै छिमेकी मुलुकको सत्ता संरक्षित सञ्चार माध्यमहरूबाट यो चिज बाहिर आयो।
अब देशभित्रै
त्यो त यो त छानबिन गरे भइगयो नि, बकवास किन गर्ने? स्वयं केपी ओलीले त च्यालेन्ज गर्नुभएको छ नि, छानबिन गरे भयो नि। यस्ता फन्टुस कुराहरू पनि मार्केटमा बिक्छन्, बिकाउ हुनुपर्ने हो यो।
तर देशको प्रधानमन्त्री भइसकेको व्यक्ति, प्रतिपक्षी दलको नेतालाई यसरी लालछना लाउँदा पनि नेपालमा कानुन छ, विधि छ, तर पनि यी कुराहरू चाहिँ अनुसन्धानको प्रक्रियामा किन जान्नन्?
हो, होइन, तपाईँले ठिक कुरा भन्नुभयो।
यो यही त विडम्बना छ। तपाईँ भन्नु हामी त प्रतिपक्षीले त प्यारलल फोर्स ल्याएर हमला गर्ने त होइन होला। हामीले त कुरा उठाउने हो, प्रतिवाद गर्ने हो। हामीले पार्लियामेन्टमा होस् वा भित्र होस् बाहिर होस् जहाँ पनि कुरा उठाउने हो। तर राज्यको ध्यान आकृष्ट हुनुपर्छ कि पर्दैन? यस्ता अनुत्तरदायी, गैर जिम्मेवार, अपराधपूर्ण, षड्यन्त्रपूर्ण कुराहरूको बारेमा जिम्मेवारीपूर्वक ढङ्गले प्रस्तुत हुनुपर्छ कि पर्दैन? राज्य के गर्दैछ? राज्य संरक्षित ढङ्गले यी कामहरू भइराखेका छन्। ती त अत्यन्त घातक कुरा हो। यो त आज एमालेको विरुद्धमा भयो, एमालेको अध्यक्षको विरुद्धमा भयो भन्ने कुरा होइन कि यो त महारोग हो। यो हो भने सामाजिक अराजकतालाई यसले बढावा दिन्छ, सांस्कृतिक अधपतनलाई बढावा दिन्छ र यो अराजकताको एउटा चाहिँ डरलाग्दो सिलसिला सुरु हुन्छ। अराजकताको डरलाग्दो सिलसिला सुरु भएपछि अल्टिमेटली मुलुकलाई नोक्सान हुन्छ कि हुँदैन?
सर, तपाईँहरूले नै बनाउनु भएको संविधान छ, त्यही संविधान अन्तर्गत न्यायपालिका छ, गाली बेइज्जती अन्तर्गत मुद्दा हाल्न सकिन्छ, समाजमा न्यायको साक्षरता पनि बढाउनु पर्नेछ, तपाईँहरूले मुद्दा किन हाल्नुहुन्न त्यसो भए?
होइन, ठिक छ, त्यो पनि जरुरत पर्दा त्यो पनि गरौँला, तर हामी राज्य जो तमासे भएर हेरिरहेको बसिरहेको छ नि त्यसलाई हामी हेर्दैछौँ। तपाईँ राज्यसित त के आशा गर्ने, हेर्दैछौँ अपराधीहरूलाई कसरी रिहा गराइराखेको छ, कसरी छुटाइराखेको छ, पैसा लिएर अपराधीहरूलाई आम माफी दिलाउँदैछ। यो त सबै बाहिरै आएको कुरा हो होइन?
पैसा लिएरै छुटाएको हो त।
विभिन्न आइरहेछन् नि कुराहरू, आइरहेका छन् नि त। अहिले त के भने मोलतोलको आधारमा यस ढङ्गले कुराहरू आइरहेका छन्। मैले के भन्न खोजेको भने राज्य गैर जिम्मेवार भएपछि के लाग्छ? नागरिकहरूले सेवा पाउने, सुविधा पाउने, न्याय पाउने कुराहरू त कमजोर हुँदै जान्छ नि। त्यही भएको।
अब अहिले यो पछिल्लो समय राजावादीहरूको आत्मविश्वास बढेको जस्तो देखिन्छ। उनीहरूले आन्दोलनको मिति पनि घोषणा गरेका छन्। यसलाई धेरै व्यक्तिले चासोका साथ पनि हेरेका छन्। तपाईँ र तपाईँको पार्टीले चाहिँ यो गतिविधिलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यसमा हाम्रो पार्टीको स्पष्ट मत छ, सङ्गति नमिलेका कुराहरू, विसङ्गत कुराहरूको बारेमा खबरदारी गर्न पाइन्छ, लोकतन्त्रमा खबरदारी गर्न पाइन्छ, सच्याउ भन्न पाइन्छ, दबाब दिन पाइन्छ, यो अधिकार हो नागरिकहरूको। तर कसैले पनि अनिर्वाचित सत्तालाई फेरि कायम गराउने, यो अनिर्वाचित, यो चाहिँ वंश परम्परामा आधारित शासन सत्ता ल्याउने खालको कुरा गर्छ भने नेकपा एमाले दृढतापूर्वक त्यसको प्रतिवाद गर्छ।
तर अहिले 12 बुँदेका पक्षधरहरूले नै यो देशको शासन सत्ता चलाइरहेका छन्। शासन सत्ता चलाउने नीति नियम पनि उनीहरूले बनाएका हुन्। तर 12 बुँदेका पक्षधरहरू बसेर यो व्यवस्था खतरामा छ भन्ने कन्क्लुजन निकालेका छन्। खास खतरा चाहिँ कोबाट कसरी किन रहेछ?
यो तपाईँले के बुझ्नु हो? केही दिन अगाडि प्रधानमन्त्रीजीले, पुष्पकमल दाहालजीले एउटा बैठक बोलाउनु भयो। त्यो बैठकमा विभिन्न पार्टी, नेकपा एमालेको तर्फबाट जाने मध्ये म पनि थिएँ, विभिन्न पार्टीका प्रतिनिधि हुनुहुन्थ्यो। उहाँले सुरुमै के भन्नुभयो प्रधानमन्त्रीजीले भने, यो सर्वदलीय बैठक पनि होइन, राष्ट्रिय पार्टीहरूको बैठक पनि होइन, 12 बुँदे समझदारीका पक्षधरहरू, शान्ति प्रक्रियाको काममा संलग्न भएकाहरू, संविधान निर्माणमा लागेकाहरू, संलग्न भएकाहरूको बिचमा एउटा छलफल गरौँ अहिलेको सिचुएसनको बारेमा भनेर बोलाएको।
12 बुँदेहरूको पनि होइन।
यो परिस्थिति जुन देखा पर्दैछ यसको बारेमा कसको के के धारणा छ छलफल गरौँ भनेर बोलाएको। अहिले आज मैले यो बोलाएँ, जरुरत पर्दा भोलि भोलि पनि फेरि अरू दिन पनि बोलाउन सकिन्छ भनेर भन्नुभयो।
तपाईँहरू तर्सेको त होइन त्यसो भए?
त्यसमा होइन, त्यसमा प्रधानमन्त्री तर्सिनु भएको छ कि छैन प्रधानमन्त्री जान्ने कुरा हामीले हाम्रो तर्फबाट भन्यौँ। यो सिचुएसन जो असन्तुष्टिको कुरा छ, आज जस्तो खालको एउटा चाहिँ मुलुकभित्र जनताले सेवा पाउने कुरा जसरी दुरूह बन्दैछ, यस पछाडिको कारण के हो भन्ने बारेमा हाम्रो तर्फबाट पार्टी अध्यक्षले बडो व्यवस्थित ढङ्गले कुरा राख्नुभयो कि आज जनताले सुशासन पाएका छैनन्, जनताले सुशासन पाएका छैनन्, जहाँसुकै पनि व्यथिति छ, राज्य संरक्षित व्यथिति भइरहेको छ। यस्तो बेलामा विकृति र विसङ्गतिलाई अगाडि सारेर अनेक खालका अवाञ्छित क्रियाकलाप हुन सक्छन्। त्यसकारणले यो समस्यालाई सम्बोधन गर्ने हो भने सबभन्दा पहिले आफ्नो कार्य सम्पादन शैलीलाई सच्याउनु पर्यो, जनतालाई सेवा प्रवाह गर्ने कुरामा जो बाधा पुगेको छ त्यो चाहिँ सच्याउनु पर्यो भनेर हामीले हाम्रा कुराहरू राख्यौँ।
तपाईँ आफै पनि त्यो बैठकमा सहभागी हुनुहुन्थ्यो। जाजरकोटमा आएको भूकम्प पछाडिको त्यो पहिलो बैठक थियो। तर त्यो बैठकमा प्रधानमन्त्रीले जो व्यवस्था विरोधी ले टाउको खडा गरेका छन् भन्ने अभिव्यक्ति मार्फत संवादलाई सुरु गरियो भन्ने कुरा जो तपाईँले राख्दै हुनुहुन्छ, त्यति बेलाको उहाँको भावभङ्गीलाई चाहिँ तपाईँले कसरी रिड गर्नुभयो त?
अब भावभङ्गीमा मैले त्यसै अब उहाँको बारेमा आम जनताले पनि बुझ्छन् उहाँ कुन बेला कस्तो भावभङ्गीमा लाउनुहुन्छ, कसरी बोल्नुहुन्छ भनेर मैले चाहिँ के भन्न चाहन्छु भने उहाँले सिम्पली के राख्नुभयो भने अहिलेको सिचुएसन यस्तो छ भन्नुभयो, त्यसमा हाम्रा विचारहरू दृष्टिकोण बुझ्न खोज्नु भएको थियो र हामीले र अरू पार्टीका साथीहरूले समेत पनि जनताले सेवा पाउनुपर्छ, राज्यको तर्फबाट सर्भिस डेलिभरी कमजोर भइसकेपछि अनेक समस्याहरू आउँछन्, त्यो अहिले जबरजस्त रूपमा देखा पर्दैछ, यसमा सरकारले ख्याल गरोस् भन्ने कुरा भनियो।
अब तपाईँहरू यो पछिल्लो समय भएको उपनिर्वाचनमा तीनवटै क्षेत्रमा पराजित हुनुभयो र ठुला पार्टीहरूको मतभारलाई हेऱ्यो भने पनि छोटो समयमा बनेका राजनीतिक दलहरू गएको निर्वाचनमा विजयी भएको अवस्था छ। तपाईँ र तपाईँहरूले जस्ता व्यक्तिहरूले चाहिँ चलाइरहेका पाका पार्टीहरूप्रतिको आकर्षण घट्दै गएको हो पछिल्लो समय?
यसमा के हो भने यो साना पार्टीहरू विजयी बनेका यो अलिकति सच्याउनु पर्यो, विजयी होइन, उहाँहरू केही देखा पर्नु भएको छ हो।
सर, पार्टी स्थापनाको 6 महिनामा सदनको चौथो दल बन्ने कुरा त फेरि सामान्य कुरा होइन होला।
त्यही त होइन, मैले बुझेँ होइन सामान्य होइन, तर विजयी बन्नुभएको छ भन्ने कुरा होइन। एक उहाँहरू केही देखा पर्नु भएको छ, यसलाई म त्यति नेगेटिभ पनि लिन चाहन्न, किनभने बहुदलीय प्रणालीमा राजनीतिक दलहरू देखा पर्नु, प्रतिस्पर्धामा योग्यता देखाएर श्रेष्ठता स्थापित गर्ने कुरालाई स्वागत गर्नुपर्छ। तर पाका पार्टी, पुराना पार्टी भनेर भनिरहँदाखेरि एउटा दृष्टिकोणमा रहेका केही ग्याप छन् भने त्यो सच्याउनुपर्छ। जस्तो भनौँ न, नेकपा एमालेको हकमा गौरवशाली इतिहास भएको पार्टी एमाले हो कि होइन? एमाले हो। भविष्यको मार्गचित्र सुस्पष्ट बनाएको पार्टी एमाले हो कि होइन भन्दा एमाले हो। र भविष्यको मार्गचित्रलाई प्राप्त गर्नको लागि सङ्गठनात्मक संरचना र यति बेलाको ठोस कार्यक्रम बोकेको पार्टी एमाले हो।
संविधान जारी गरेको यति लामो समय हुँदा पनि सङ्घीयतालाई कार्यान्वयनमा लैजान सक्नु भएन। दैनिक 2500 युवा विदेश जान्छन्, कृषिमा आधुनिकीकरण हुन सकेन, शिक्षाको अवस्था खस्किँदै गयो, बेरोजगारीको अवस्था खस्किँदै गयो। तपाईँहरू पनि पटक पटक राज्य सत्तामा हुनुहुन्छ, तपाईँहरू किन असफल भयो भनेर प्रश्न गर्ने किन गर्ने त?
एमालेको नेतृत्वमा सरकार हुँदा के के गर्यो त? कृषिमा के के गर्न खोज्यो, नीति, कृषि सम्बन्धमा नीति के ल्यायो, कार्यक्रम के ल्यायो, योजना के गर्यो? एक, उद्योग सम्बन्धमा एमाले नीति कस्तो ल्याएको थियो, योजना कस्तो थियो, कार्यक्रम कस्तो थियो, गतिविधिहरू के गरेको थियो, संरचनाहरू कस्तो बनाएको थियो, पर्यटनमा के गरेको थियो, पूर्वाधारमा के गरेको थियो, ऊर्जामा के गरेको थियो भन्ने खालका कुरा लगायत सामाजिक सुरक्षाको सवालमा एमाले के गरेको थियो र अरूको पालामा के भयो, अहिले के भइराखेको छ, हिजो एमालेको पालामा एमालेको नेतृत्व हुँदा के भएको थियो, कृपया तपाईँहरूले तुलना गरेर हेरिदिनुपर्छ, होइन?
हुन्छ वरिष्ठ उपाध्यक्षज्यू, म मूल प्रश्नतर्फ पुनः फर्किन चाहन्छु। रासोपा, जनमत, उन्मुक्ति र स्वतन्त्रहरूको उदय तपाईँहरूको असफलताको कारण हो वा त्यो जनताले फ्रस्ट्रेसनको मत उनीहरूलाई चाहिँ व्यक्त गरिराखेका हुन्?
यसमा मैले अघि पनि भने, मेरो अघिको उत्तरमा पनि केही कुराहरू आएको छ। जस्तो के हो भने जनताले दुईटा कुरा यसमा, एउटा ऐतिहासिक परिवर्तनपछि जनताका ठुल्ठुला आकाङ्क्षाहरू थिए र लामो समय हिंसात्मक विद्रोहका कारणले अस्तव्यस्त बनेको स्थितिबाट मुक्त भएका थिए जनताहरू। यो दुईटा कन्डिसनका कारणले जनताका आकाङ्क्षा त ठुल्ठुला थिए। जनताको आकाङ्क्षा अनुरूप सर्भिस डेलिभरी त हुन सकेन, सेवा प्रवाह हुन सकेन। जनताले त्यो सेवा सुविधा नपाइसकेपछि असन्तुष्टि त हुने नै भयो। एउटा कुरा यो पृष्ठभूमिलाई यसरी बुझ्नुपर्छ। दोस्रो कुरा के हो भने बहुदलीय प्रणालीमा नयाँ पार्टीहरू आउने कुराप्रति म चाहिँ स्वागत गर्न चाहन्छु, तर वास्तवमा ती पार्टीहरू सिद्धान्त कुन कुन सिद्धान्तबाट निर्देशित छन्, कस्तो कार्यक्रम लिएर अगाडि बढेका छन्, कुन उद्देश्य पुरा गर्नको लागि लागेका छन् भन्ने कुरा चाहिँ हेर्नुपर्छ। यो असन्तुष्टिमा चाहिँ मात्रै त्यसलाई युज गरेर मात्रै अगाडि बढ्ने कुरा कति लामो हुनसक्छ, कति दीर्घजीवी हुनसक्छ। म के भन्न चाहन्छु भने बहुदलीय प्रतिस्पर्धात्मक प्रणालीमा राजनीतिक पार्टीहरू आएका छन्, स्वागतयोग्य कुरा हो। उहाँहरू परिपक्व बन्नुहोस्, सिद्धान्त व्यवस्थित बनाउनुहोस्, सङ्गठन व्यवस्थित बनाउनुहोस्, उद्योग हजुर।
तपाईँको सुझाव त्यो छ। अब व्यवस्था अहिले बहसमा पनि देखिन्छ, तपाईँ आफैले पनि कतिपय ठाउँमा अहिलेको निर्वाचन प्रणाली फेर्न पर्छ भन्ने कुरा राख्नु भएको छ। खास तपाईँले चाहेको परिवर्तन चाहिँ के हो, के फेर्नुपर्छ?
अहिलेको निर्वाचन प्रणाली र शासकीय स्वरूप जुन छ नि, यो हामीले जनतालाई सर्भिस डेलिभरी गर्ने कुरामा यो निर्वाचन प्रणाली र शासकीय स्वरूप त समस्या छैन। मेरो मनमा यी कुराहरू पैदा हुन थालेका छन्। जस्तो भनौँ, सामान्यत कुनै एउटा पार्टीको बहुमत आउन नसक्ने स्थिति यही निर्वाचन प्रणालीले ल्याएको छ। यही निर्वाचन प्रणालीले 2 सिट 4 सिट नजिते पनि अब चाहिँ शासन सञ्चालन गर्ने ठाउँमा पुग्ने, समानुपातिको नाममा जोडेर राष्ट्रिय पार्टी बन्ने, यस्ता खालका जुन कुराहरू छन्, यो निर्वाचन प्रणाली र शासकीय स्वरूप जुन छ यसको बारेमा अहिले खालि म स्थूल कुरा मात्रै गर्न चाहन्छु। यी दुईटा विषयलाई रिभिजिट गर्नुपर्छ कि भन्ने कुरा मेरो मनमा पैदा हुन थालेको छ, त्यही कुरा मैले भने हो।
तपाईँलाई जे लागिराखेको छ, कतिपयले त्यस्तै विषयमा चाहिँ अभिव्यक्तिहरू दिइराखेका छन्। सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विषयमा पुनर्विचार गर्नुपर्छ भन्ने आवाज पनि मुखरित हुन थालेको छ। यो चाहिँ के होला, यसलाई कसरी बुझ्नुपर्छ?
यसमा मलाई के लाग्छ भने गणतन्त्रको बारेमा अन्यथा ढङ्गले कसरी सोध्छ भने नेकपा एमाले त्यसलाई स्वीकार गर्दैन। त्यो गणतन्त्र जसले लोकतन्त्रका अन्तर्वस्तुहरूलाई बोकेको छ त्यो गणतन्त्रको पक्षमा एमाले दृढतापूर्वक उभिन्छ। एउटा कुरा यो। अब सङ्घीयता आदि इत्यादि भन्ने कुरा त्यही लोकतन्त्रको एउटा अङ्गको रूपमा नेपालको सन्दर्भमा हामीले स्वीकार गरेको चिज हो। अब त्यो स्वीकार त्यो अङ्गको रूपमा त्यो हामीले लोकतन्त्रलाई समृद्ध बनाउनको लागि, सुदृढ गर्नको लागि सङ्घीयताको बाटोबाट पनि जाउँ भनेर हामीले गरेको अभ्यास हो। त्यो एउटा विङ
तर त्यो अभ्यास अहिले धान्न नसक्ने अवस्थामा पुग्यो भन्छन्।
ठिकै छ, अनेक कुराहरू आइरहेका छन्। त्यसमा अहिले म के पक्षमा चाहिँ हुँ भने लोकतन्त्रको पक्षमा, गणतन्त्रको पक्षमा दृढतापूर्वक एमाले उभिन्छ। त्यसको विकल्प हुन सक्दैन।
सङ्घीयताको पक्षमा
त्यही त सङ्घीयता हामीले किन स्वीकार गरेको हो भने यो लोकतन्त्रलाई सुदृढ गर्ने एपरेटस बन्न सक्छ, उपाय बन्न सक्छ, यो लोकतन्त्रलाई सुदृढ गर्नको लागि एउटा माध्यम हुन्छ भनेर हामीले त्यसलाई स्वीकार गरेका हो।
तपाईँसँग जोडिएका केही व्यक्तिगत विषयमा पनि म जोडिन चाहन्छु। तपाईँलाई यो प्रश्न पार्ने मौकाको रूपमा पनि मैले यसलाई हेर्दछु। तपाईँ कम्युनिस्ट नेता हो। 2061 सालमा ज्ञानेन्द्रको प्रत्यक्ष शासनकालको प्रतिगमन आधा सच्चियो भन्दै तपाईँ मन्त्री हुनुभएको थियो। अहिले त्यो सम्झिँदा कतै ग्लानी महसुस हुन्छ कि हुन्न?
तपाईँलाई म एउटा जानकारी गराउन चाहन्छु। मैले एउटा किताब लेखेको छु माघ 19, तपाईँलाई म उपलब्ध पनि गरौँला। त्यसको बारेमा अलिकति मैले समीक्षात्मक ढङ्गले आफ्नो दृष्टिकोण पनि राखेको छु। प्रतिगमन आधा सच्चियो भनेको होइन। हाम्रो त्यसबेला ठ्याक्कै पार्टीले संस्थागत गरेको निर्णय के थियो भने प्रतिगमन ठहरावमा छ, यो प्रतिगमनलाई अगाडि बढ्न नदिनको लागि संयुक्त सरकारमा सामेल हुनुपर्छ भन्ने पार्टीको संस्थागत निर्णय हो। त्यही निर्णय अन्तर्गत म त्यसबेलाको सरकार शेरबहादुर देउबा प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुर देउबाको नेतृत्वको सरकारमा म सामेल भएको हो।
अब म त्यसैसँग जोडिएको अर्को विषयमा जान चाहन्छु। तपाईँका प्रतिद्वन्द्वीले जहिले पनि पानी ट्याङ्कीमा तपाईँले पैसा लुकाएर राख्नुभयो भनेर भन्छन्। खास यो त्यति बेलैसँग जोडिएको प्रसङ्ग पनि हो। यो चाहिँ खास के हो?
मैले पनि बुझेको छैन यो के हो भनेर है, तर तपाईँले सोधिहाल्नुभयो। पछि म त त्यसबेला राजाको प्रत्यक्ष शासनमा मन्त्री भएर कार्यक्रममा सप्तरीमा गएको थिएँ, सिराहामा गएको थिएँ। सप्तरीमै म गिरफ्तार भएको, मन्त्रीकै भएकै अवस्थामा गिरफ्तार भएर म त्यो एक ढङ्गले कन्सन्ट्रेसन क्याम्पमा जस्तोमा बसेको थिएँ, राखेको थियो। कोहीसित सम्बन्ध सम्पर्क पनि कहीँ केही थिएन। म गिरफ्तार भएकै दिनमा मेरो परिवार मन्त्री क्वार्टरबाट आफ्नो घरमा पनि आए, त्यही अनुसार बसेँ। त्यसबेला नेताहरू पोलिटिकल पार्टीहरूलाई बदनाम गर्ने एउटा अभियान नै चलेको थियो। त्यसबेला एउटा पत्रिका, त्यो जनधारणा भन्ने पत्रिका छ, निमकान्त पाण्डे भन्ने व्यक्ति छन्। ती निमकान्त पाण्डे कुन ल्याकतका हुन्, के हुन्, कसो हुन्, त्यो खोज्दा भइहाल्यो, म त्यति बुझ्दिनँ, मलाई थाहा छैन। उहाँको पत्रिकामा नेताहरूको घरमा अरबौँ रुपियाँ भेटियो भनेर भनेछन्। त्यो न्युजको पुछारतिर मेरो नाम पनि हालेर मेरो घरको पानी ट्याङ्कीमा 3 करोड कि 5 करोड कति भेटियो भनेर लेखाएर छन्, लेखे। त्यसबेला कतिपय मूलधारका सञ्चार माध्यमहरूमाथि प्रतिबन्ध जस्तो थियो र त्यो समाचार बाहिर आइसकेपछि त्यही एउटा चाहिँ खेला बन्यो। र म के भन्न चाहन्छु, सिम्पली एउटा यस्तो कुराहरूमा कुरा त्यस्तो हुन्थ्यो भने त्यो त कहीँ त हुनु पर्यो नि, कहीँ त्यसको दाखिला हुनु पर्यो, मुचुल्का हुनु पर्यो, त्यसको चाहिँ कुनै विवरण हुनु पर्यो, कहीँ जम्मा भएको दाखिला हुनु पर्यो, परेको परेन।
तर त्यति बेला तपाईँमाथि लाइएको त्यो लान्छनाको विषयमा पार्टीले खेलेको भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ त?
पार्टीले खेलेको भूमिका त्यसबेला पार्टी प्रतिगमनको विरुद्धमा एक ढङ्गले थियो। म त त्यसपछि रिहा भएर आइसकेपछि त पार्टीका महत्त्वपूर्ण जिम्मेवारीमा रहेँ, जिम्मेवारी लिँदै आएँ। म त सिम्पली के भन्न चाहन्छु भने त्यो निमकान्त पाण्डे भन्ने व्यक्ति पत्रकार हुन्छन्, उनले के आधारमा छापे, के गरे, तिनकोसँग प्रमाण छ कि छैन, त्यो विषय उनले कसरी बुझे, कसरी थाहा पाए, ती मान्छेको उद्गम कहाँ हो, तिनको स्रोत कहाँ हो, तिनको नालीबेली कहाँ हो, त्यो बुझ्नु जरुरी छ। त्यसबेला उनी कहाँबाट सञ्चालित थिए, कोबाट सञ्चालित थिए, कहाँको दानापानी खाएर सञ्चालित थिए भन्ने कुरा चाहिँ बुझ्नु जरुरी छ, होइन? र कुन मिसनमा उनी केन्द्रित थिए भन्ने कुरा बुझ्नु जरुरी छ। र त्यही चिज बाहिर ल्याइसकेपछि तपाईँ भन्नुहोस् सिम्पली, अब कसैले त्यो त कहीँ न कहीँ त आउनु पर्दैन थियो, त्यो त करोडौँ रुपियाँ थियो भने त त्यो त जम्मा प्रमाणित हुनुपर्ने होइन, प्रमाणित होइन, त्यो त आउनु पर्यो, दाखिला हुनु पर्यो, मुचुल्का होला, कहीँ गयो होला, सरजमिन होला, होइन, त्यो फोटो होला, हुनु पऱ्यो कि परेन, त्यसै भनिदिने।
प्रमाणित हुन सकेको छैन।
अब यो शिविरका करोडौँ रुपियाँ अरबौँ रुपियाँ भ्रष्टाचार गर्ने नाइकेहरू यहीँ छन् डुक्रेर हिँडिरहेका, उनीहरूको बारेमा के हुन्छ? अनि अनेक खालका अपराध गर्नेहरूको बारेमा अनेक कुराहरू छन्। मेरो भनाइ के हो भने यस्ता फजुल कुराहरू जो बाहिर आएका छन् यसमा के गर्न सकिन्छ? दुःख व्यक्त गर्न सकिन्छ, अरू त के गर्न सकिन्छ?
अब म तपाईँको आगामी राजनीतिक यात्रातर्फ जोडिन चाहन्छु। तपाईँ उपप्रधानमन्त्री हुनुभयो, पार्टीको वरिष्ठ उपाध्यक्ष हुनुहुन्छ। अब आफ्नो राजनीतिक जीवनलाई चाहिँ कसरी हेर्नु भएको छ र कहाँ पुर्याउँछु भन्ने उद्देश्य राख्नु भएको छ?
म जुन बेलादेखि यो पार्टी यो आन्दोलनमा लागेँ, from day one to till now अविच्छिन्न अखण्डित निरन्तर हिँडिरहेको मान्छे हुँ म। यो कुनै दम्मपूर्ण जस्तो पनि सुनिएला, तर त्यस्तो नसुनियोस्। म from day one to till now र मेरो के सङ्कल्प हो भने मेरो लास्ट अफ my day म चाहिँ यसैमा निरन्तर रहन्छु, यही अभियानमा म लागिरहन्छु। एउटा कुरा यो। दोस्रो कुरा के हो भने मैले जे उद्देश्य लिएर हिँडेको छु त्यो उद्देश्य बोकेर हिँडिरहँदा कहिले अनुकूलता होला, कहिले प्रतिकूलता होला, कहिले ताली पाइएला, कहिले गाली पाइएला, कहिले जित होला, कहिले हार होला, कहिले सम्मान होला, कहिले अपमान होला।
हार होला।
म यो उद्देश्यतर्फ लक्षित भएर हिँड्ने कुराबाट कहिले पनि विचलित हुने छैन। यो मेरो सङ्कल्प हो। अब यो हिँडिरहँदाखेरि जिम्मेवारीका कुरा भनेका तपसिलीका कुरा हुन्, कहिले के
अब आउने महाधिवेशनमा तपाईँलाई हामीले के भूमिकामा देख्न पाउँछौँ, मेरो प्रश्न त्यो।
अहिले महाधिवेशन आउन अझै 3 वर्ष बाँकी छ। अहिलेदेखि यसमा के त्यो त आवश्यकताले अहिले हाम्रो पार्टीलाई एक छत्र नेतृत्व दिने केपी ओली हुनुहुन्छ, केपी ओलीले नेतृत्व गर्नुभएको छ। उहाँको यो नेतृत्वमा नेकपा एमाले यो ठाउँमा अगाडि बढिरहेको छ। त्यस कारणले यो विषय कुनै छलफलको विषय नै होइन, अहिले सान्दर्भिक विषय नै होइन। हामी पार्टीलाई सुदृढ गर्ने मिसन 2084, मिसन 51% पुर्याउने योजनामा लागेका छौँ।
अब तपाईँको पार्टीमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी पुनः सक्रिय राजनीतिमा फर्किने भन्ने चर्चा हुन्छ। तपाईँ त त्यो पार्टीको आधिकारिक व्यक्ति पनि हो, खास यो हुने चर्चा चाहिँ के हो?
हुने चर्चा मैले अब तपाईँले अहिले सोध्नुभयो, मैले सुने, अर्को ठाउँमा पनि यसो सुन्दा त्यस्तै सुन्छु होइन। तर मेरो सिम्पली भनाइ के हो भने विद्यादेवी भण्डारी आफ्नो प्रारम्भिक युवा अवस्थादेखि नै यो पार्टी र यो आन्दोलनमा लागेको व्यक्ति हो। त्यही राजनीतिक पृष्ठभूमिबाट अगाडि बढ्दै जाँदा नेकपा एमालेको उपाध्यक्ष भइरहेकै अवस्थामा उहाँ राष्ट्रपतिको लागि प्रस्तावित हुनुभयो, विजय प्राप्त गर्नुभयो, दुईचोटि राष्ट्रपति हुनुभयो। यो मैले किन भनेको भन्दाखेरि उहाँको एउटा राजनीतिक पृष्ठभूमि छ र उहाँको क्रियाशीलता, रुचि, इमान्दारिता त्यो आफ्नो छँदैछ। अब राष्ट्रपति मुलुकको एउटा सम्मानित सर्वोच्च पदमा बसिरहेको व्यक्ति फेरि एउटा दल विशेषमा आउने कि नआउने भन्ने कुरा, यसमा तीन चारवटा कुरा हेर्नुपर्छ जस्तो लाग्छ। एउटा राज्यको संविधानले यस्तो केसमा के भन्छ, राज्यको संविधानले रोक्छ कि रोक्दैन? एक, सम्बन्धित दलको विधानले रोक्छ कि रोक्दैन? दुई, इन्टरनेसनल प्र्याक्टिसहरू के छन्, छन् कि छैनन्? तेस्रो कुरा। चौथो कुरा भनेको सम्बन्धित व्यक्तिले फाइनली के चाहन्छ यसमा हो।
के चाहन्छ?
अब यति बेला हामीले तर्क बहस गर्नुको के अर्थ हुन्छ?
त्यो मान्नुहोस्, कतिपय मान्छे साथीहरूले भन्नुहोला त्यस्तो सम्मानित पदमा पुगेको व्यक्ति फेरि आइरहनु हुँदैन भन्ने लाग्न सक्छ, कसैले होइन आउनुपर्छ भन्ने लाग्न सक्छ, तर उहाँले फाइनली त्यसमा आफ्नो पोजिसन के हो त भनेर नभन्नुन्जेल हामीले यो त्यो भनेर टिप्पणी गर्नुको यो चाहिँ बेकारमा हावामा बकवास गर्नु जस्तो कुरा हुन्छ। पहिले उहाँले आफ्नो फर्म पोजिसन के हो भन्नुभएकै छैन, त्यत्तिकै अन्दाजको भरमा तर्क वितर्क गरेर त भएन नि।
हस्, प्रारम्भमा सहभागी भइदिनु भयो, यहाँको महत्त्वपूर्ण विचार राखिदिनु भयो, म आभार व्यक्त गर्छु।
हस्, धन्यवाद।